र सबैलाई जय गोर्खा। र विशेष आज चाहिँ म तपाईँहरूलाई दार्जिलिङमा रहेका हाम्रो सरकारी हस्पिटल शहिद दुर्गा मल्ल हस्पिटलको जायजा तपाईँलाई लिइरहेको छु अनि देखाइ पनि रहेको छु है। पहिलाको हेरी धेरै राम्रो अनि सफा सुग्घर है, टोइलेट बाथरुमहरू पनि सफा, एकदमै राम्रो एउटा सुधार आएको यहाँ देखिन्छ है, जसलाई जिटिएको पहलमा अनित थापाज्यू, डेपुटी चेयरम्यान राजेश चौहानज्यू अनि एक्जिक्युटिभ सभासद अरुण सिंहजीको पहलमा खुबै राम्रो एउटा सुधार आएको र यसमा सुधार जुन चाहिँ भइरहेको छ यो र यो हुनुपर्ने पनि थियो। अनि पानी अनि बाटो अनि सरकारी हस्पिटल नै जनताको मूलभूत समस्या यहाँ देखिन्छ। सम्पूर्णलाई जय गोर्खा। र विशेष तपाईँहरूले भन्नुहुँदै थियो अनित थापाले के गरेन कसो गरेन जिटिएभित्र बसेर है। र तपाईँहरूलाई म एउटा सानो यो ईडेन हस्पिटलमा है विगतमा जस्ती थियो अहिले तर एकदमै साफसफाइ एकदमै राम्रो देखिएको छ। अनि त्यो सँगसँगै जिटिएको तर्फबाट चाहिँ यहाँ हेल्प डेस्क लाइन पनि राखिएको छ। म यहाँ दाजुसँग अलिकति बात पनि मारेर तपाईँहरूलाई पूर्ण जानकारी यहाँ आएपछि चाहिँ तपाईँहरूलाई उहाँ जिटिएको तर्फबाट चाहिँ के कस्तो खालको हेल्पहरू गर्छ, सो म तपाईँहरूलाई दाजुकै मुखबाट। र नमस्कार तपाईँलाई।
नमस्कार।
र विशेष तपाईँको यहाँ जुन चाहिँ यो जिटिएले हेल्प डेस्क राख्नुभएको छ होइन, यो तपाईँको 24 घन्टै हुन्छ है?
हजुर। हजुर, 24 घन्टा छ।
त्यो तपाईँहरूको यहाँबाट के के सर्भिस चाहिँ तपाईँहरूले एभाइलेबल गर्नुहुन्छ, मतलब यहाँ आउने?
अब जस्तै हाम्रो एमआरआईहरू हुन्छ है, यो सिटी स्क्यानिङहरू त्योहरू चाहिँ अब दिउँसो उयोहरू हुन्छ। अब म चाहिँ नाइटको हो।
हजुर।
अब डेको अब दुईजना तिनजना बहिनीहरू आउनुहुन्छ उहाँहरू होइन, उहाँहरूले दिउँसो गर्नुहुन्छ, म चाहिँ नाइटको हो।
हजुर, हजुर। हजुर। बिमारीहरू जस्तै कमान बस्तीबाट धेरै टाढो टाढोबाट आउँछ, तपाईँहरूले यहाँ आएपछि तपाईँहरूले के के चाहिँ सहयोग?
हजुर, हामी अब जस्तै बिमारीहरू आउँछ यहाँनिर, हाम्रो कतिजना यहाँ स्टाफहरू छ, कोही बेला उहाँहरूले नभ्याउँदा हामी पनि हेल्प गर्छौँ उहाँहरूलाई।
हजुर।
अब दबाई किन्नु जाँदाखेरि हामी लगेर जान्छु यहाँनिर, अब यो दबाई किन्नु, अब यहाँनिर यस्तो दबाई पाउँछ है। अब कति बुढापाकाहरू आउनुहुन्छ, कति अब जस्तै बुढी आमा उयो आमाहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले लान्छौँ, हामी हेल्प पनि गर्छौँ। हामी केटाहरू केटीहरू सबै मिलेर हामी चाहिँ सबैलाई हेल्प गर्छौँ। अब जस्तै ब्लडहरू दिँदाखेरि अब जस्तै हाम्रो यहाँ नानाहरू छ, उहाँहरूले ब्लडहरूको यताउति मिलाइदिनुहुन्छ। अन्त हिजोको दिनमा यहाँ दुईजना बिमारी लिएर आउनुभएको थियो। अब यहाँनिर मान्छे पुरै हुँदाखेरि हामीले त्यो चाहिँ हेल्प चाहिँ गर्छौँ, हामी माथि लानु यताउति यो चाहिँ हेल्प चाहिँ गर्छौँ।
तपाईँहरूकोबाट त्यो सबै सहयोगहरू चाहिँ हुन्छ है?
हजुर, सहयोग चाहिँ हामी।
तपाईँहरू भएकोमा चाहिँ जति पनि बिमारीहरू कमान बस्तीबाट धेरै टाढो टाढोबाट आउनुहुन्छ, नहिचकिचाइकन तपाईँहरूलाई यहाँ हेल्प माग्नु सक्छ है?
हजुर। हजुर। हजुर, हजुर। हामी अब जस्तै यसो हेरेपछि अब जस्तै अब बुढापाकाहरू त्यो बिचरा कमान बस्तीकोहरूमा, अब म पनि कमान बस्तीको हो।
हजुर।
तर उहाँहरूको यसो हेर्दा हामी चाहिँ अब के चाहियो तपाईँलाई, के भयो कसो भयो के को लागि आउनुभएको, हामी चाहिँ उहाँहरूलाई चाहिँ सिधै अब।
तपाईँहरूको यहाँ फोन नम्बरहरू पनि एभाइलेबल गर्नुभएको छ? तपाईँहरूलाई जस्तै कन्ट्याक्ट गर्दाखेरि।
हजुर, फोन नम्बर यहाँ। हजुर।
र गाइस, म तपाईँहरूलाई यो फोन नम्बर पनि तपाईँहरूले एकदमै तपाईँहरूले याद गर्नुहोला। अनि यहाँ जति पनि ईडेन हस्पिटलमा आउनुहुने तपाईँहरूलाई केही असुविधा है, कुनै दुःख या असुविधा कुनै अब तपाईँलाई हेलित भएको जस्तो अनुभवहरू भयो भने चाहिँ तपाईँहरूले सोझै आएर यो जिटिएको हेल्प डेस्कमा आएर चाहिँ तपाईँहरूले सम्पर्क गरेर यहाँबाट हेल्प लिन सक्नुहुन्छ।
हजुर।
Okay, thank you.
आउनुहोस्। अब तपाईँहरूलाई हाम्रो यो अब हेल्प डेस्कबाट चाहिँ हामी कस्तो भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई दुःख सुख अब केही पऱ्यो भने हामी यहाँबाट हामी स्टाफहरू छ, अब जस्तै हेल्प डेस्कको मात्र होइन, अब गार्डहरू पनि छ, सबैले हेल्प गर्छ होइन, हामी पनि हेल्प गर्ने छौँ।
हुन्छ, thank you. तपाईँहरूलाई देखाएँ, जिटिए हेल्प डेस्कको कुरो पनि बताएँ। अनि तपाईँहरू सदर हस्पिटल आउँदाखेरि चाहिँ यहाँ जिटिएको हेल्प डेस्कद्वारा चाहिँ तपाईँहरूले सम्पूर्ण हेल्पहरू पाउनुहुनेछ। जति पनि ब्लडहरू डोनेसन गर्दा ब्लडहरू निकाल्दाखेरि पनि तपाईँहरूले यहाँबाट सोधेर सम्झेर कुनै पनि पैसा रुपियाँ चाहिँ लाग्ने छैन है भन्ने।